दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज लाहुरे मामाहरू हुनुहुन्छ यहाँनिर।
पैसा लाग्दैन, पैसा लाग्दैन, जानु।
यहाँबाट यता
माथिबाट आएको सबभन्दा ठुलो समस्या छ।
ड्रेनको कुरा है
यहाँ पर अलिक आँट्दैन नि ड्रेन कहिलेकाहीँ चाहिँ भन्ने आएको छ यहाँ पर।
खै हौ रोजन त होइन, कता गयो?
सबैभन्दा हाम्रो टिपिकल बर्खामा चाहिँ कति आउँछ कि पानी?
टोइलेट गएको छ? के भन्नु?
यो मामा यहाँनिर चाहिँ यो
यहाँ हेभी आउँछ,
यहाँ हेभी आउँछ यसमा हो।
जो यो अब हामीले पहिला उहाँहरूको अब यही स्टाइलमा बन्छ र यही साइजमा बन्छ होला भनेर यहाँदेखि यता सर्वे गऱ्यौँ हाम्रो स्टाइलमा। तर अहिले अलिकति यो चेन्ज गर्ने कि भने उहाँहरूको बिचमा कुरा आएको हुनाले यहाँ सल्लाह गर्नु जम्मा भएको। यतापट्टिको पनि हुनसक्छ भने एउटै डिजाइनमा बनायो भने लङ लास्टिङ राम्रो।
भनेपछि अब गोर्खा चौतारीको बाटो श्रम संस्कृति पार्कको गेटसम्म
के लाउने अरे?
यहाँदेखि हामीले यहाँदेखि नापेर माथि यो पैदल मार्ग सुरु हुन्छ त्यहाँसम्म हामीले सर्वे गरिसक्यौँ। तर अब अहिले हाम्रो सल्लाह चाहिँ हुनसक्छ भने उहाँहरूको पनि त्यही क्वालिटीमा तलसम्म उहाँहरूले सक्नुहुन्छ, अझ राम्रो देखिन्छ कि भनेर उहाँलाई कुरा राखेको। अब आखिर बजेटकै कुरा हो होइन, अब उहाँहरूको प्लान के छ त्यही सल्लाह गर्न।
भनेपछि अब यो बन्दैछ।
हजुर, यता चाहिँ हाम्रो कङ्क्रिट हो तर उहाँहरूले टाइलको प्लान गर्दै हुनुहुन्छ। अब टाइल भन्दा त कङ्क्रिट नै लास्टिङ हुन्छ, त्यसो हुनाले त्यही सल्लाह गर्नलाई।
भनेपछि बाध्यता पनि कङ्क्रिटै हुनसक्छ।
उहाँहरूले प्लान चेन्ज गर्नु त्यो भन्दा झनै
अझै मैले त्यो कुरो बुझेको छ यस्तो है हजुर, यहाँनिर चाहिँ बनाउँदा राम्रो हुन्छ।
यो बारेमा छलफल।
हजुर, उहाँहरूले धेरै धेरै अब हामी लगभग टाइम चाहिँ आइसक्यो हाम्रो। अब फिनिसिङ जबहरू अलिकति टाइम लाग्छ गर्दाखेरि अहिलेको पहिलो स्ट्रक्चरमा चाहिँ लगभग हामी झन्डै 45%तिर पुगिसक्यौँ।
उहाँ हुनुहुन्थ्यो पुनेन्द्र लिम्बू मामा, र पुणे मामा पनि आइपुग्नु भएको छ। हाम्रो कर्ण लिम्बू मामा पनि हुनुहुन्छ, दत्त मामा पनि
अब तपाईँले इन्टरलक लाउने भन्ने भयो होइन, हाम्रो चाहिँ अर्कै छ, तपाईँको एकदम लङ लास्टिङ
ठुलो ब्लक, यस्तै ब्लक
खतरा खतरा हाम्रो कङ्क्रिटिङ, हाम्रो कङ्क्रिटिङ हुन्छ। अनि हाम्रो चाहिँ सोच यहाँदेखि यता तलसम्म कङ्क्रिटिङ हाल्नु भन्ने विचार गरेको।
त्यो भएको त दामी
तर अब
तर त्यसलाई चाहिँ
होइन, अनि त्यसलाई हामीले अब एउटा समन्वय गरेर मतलब एकछिन बसेर त्यो, किनभने यो त आखिर त ओभरअल त एउटा पार्क हो नि त, हाम्रो एउटा श्रम संस्कृति पार्क हो नि त। हुन सक्यो भने चाहिँ बेगिले खालको राम्रो खालको सलिड भएदेखि राम्रो हुन्थ्यो होइन। अनि त्यसमा अब कुरा त अहिले जहिले पनि बजेटिङको कुरा आउँछ होइन, बजेटिङ कुरा आउँछ। अब तपाईँहरूले पनि सर्टेन बजेटमा यहाँ गर्दै हुनुहुन्छ होइन, गर्दाखेरि अब हामी बसेर के कसो गरेर एकपल्ट समन्वय गरेर अब एउटै सलिड बनायो भने राम्रो हुन्थ्यो कि भन्ने एउटा हामीले भन्ने एउटा सल्लाह गरौँ भनेर के म चाहिँ हामीले गरेको। अनि त्यसमा अब बजेटिङलाई चाहिँ के कस्तो छ त्यो पहिला त सबै कुरा बुझ्नुपर्ने हुन्छ, त्यतिकै भनेर त भएन है। अनि गर्दाखेरि त्यो गर्नु सकिन्छ होला, एकदिन बसौँ न हजुर, हामी अलिकति बसेर कुरा गरौँ न होइन।
त्यो विषयमा चाहिँ अलिकति ढिलो भइएछ,
ढिलो भइएछ,
ढिलो
हिजोबाट ब्लक झारिसकेको छ कि
त्यही त भने त।
यहाँ चाहिँ अब के छ भने हामी चाहिँ अब धेरै समय मैले एक वर्षै भइसकेको छ यहाँ, मैले बाहिर प्रोजेक्टमा जानै पाएको छैन। यो चाहिँ कम्प्लिट गरिहालौँ भनेर ढुक्क हुन्छ भनेर मलाई चाहिँ यो हतार पनि भएको है खास चाहिँ। त्यसले गर्दाखेरि अब यो ब्लकहरू झारिसकेको छ कि। अब यो तपाईँहरूको यो यहाँ ढलान गर्ने मेन मेन गिटी लोड झर्छ, अनि त्यो लोड झरेपछि चाहिँ लाउने गरौँ भन्दैछु कि। त्यसपछि हाम्रो अरू त गाडी त अब अरू त खासै अब हेभी गाडीहरू आउँदैन।
मैले देखेको चाहिँ एउटा
होइन, आउँछ ट्र्याक्टरहरू त आउँछ पछि
त्यो भत्काउँदै
ट्र्याक्टर त हुन्छ अरे, अब हेभी थपाङ्ग्रे गाडीहरू चाहिँ अलिक हुँदैन अरे भन्नुभयो कि।
होइन, अहिले मैले चाहिँ त्यो ट्र्याक्टरको कुरा चाहिँ किन निकालेँ भने यो आलोमा चाहिँ तपाईँको अलिक डिस्टर्ब हुन्छ, अनि यो चाहिँ तपाईँको अलिअलि हल्लिँदै बस्यो, फेरि हल्लिने ठाउँ बसिरहेको
आलोमा हिँड्नु हुँदैन।
बसिहाल्छ क्या, त्यही भएर।
पछि हल्लिन्छ हल्लिन्छ, अनि एउटा ट्र्याक्टर त्यहीँ कुद्यो, अर्को ट्र्याक्टर कुद्यो, हल्लिन्छ कि, अनि त्यसले नै पछि तपाईँ पानी पस्छ, दबाउँछ, त्यो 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 चाहिँ उसले भनेको होइन। अनि मैले चाहिँ अब तपाईँहरूको जुन यो ल्याउनु भएको छ यो नै तपाईँहरूकोमा एकदम राम्रो देख्छ होइन। अब साहबले भन्नुभयो जस्तै तलसम्म एउटै गर्दा चाहिँ तपाईँहरूको फेरि योसँग तपाईँहरूको
म्याच पनि खानुपर्ने
तर के गर्नु सकियो भने तपाईँहरूको यो बाटो एक्ज्याक्ट पोइन्टभन्दा 10% अलिकति बढी
राखेर
स्पेयर ल्याउनु भयो भने मतलब यो ऊ चाहिँ के 10% नहुनु यता धेरमा जे होस् 2-3% तपाईँ अलिकति बढी ल्याएर स्पेयर राख्नुभयो भने त्यो चाहिँ के गर्न सकिन्छ भने जुन हाम्रो यहाँ चाहिँ कङ्क्रिटको प्याचवाला बनाइन्छ नि, हाम्रो चाहिँ कलर कङ्क्रिटको ठुल्ठुलो प्याचवाला हो क्या। अनि ड्रेनेजको हाम्रो यहाँ एकदम कम्प्लिकेटेड ड्रेनेजको उनै बन्छ हाम्रो यहाँ, यताबाट आउने यताबाट आउने सबैलाई यता पठाउने। अनि यहाँ एउटा के चौतारी बन्दैछ अरे होइन।
यहाँ छुट्टै
त्यसले गर्दा मेरो कन्सेप्टमा चाहिँ के भन्दाखेरि मान्छे हिँडेर आउँदाखेरि अलग्ग छुटेर फेरि यता र यता देख्नुभन्दा पनि तपाईँको यो तपाईँहरूको जुन यो डिजाइनको ऊ आएको छ नि स्ल्याब, यो यसकै तपाईँको हामी चाहिँ त्यसलाई चाहिँ यहाँ फ्युजन गरेर यो डिजाइन र यो डिजाइन यहाँ फ्युजन गरेर त्यो हिँड्ने मान्छेलाई कतिखेर चेन्ज भयो थाहा नहुने टाइपको डिजाइन निकाल्ने मेरो सोच चाहिँ त्यसले गर्दा तपाईँहरूको अब यो अहिले दुई कलर छ भने हामी प्रब्लली हाम्रो यो दुई कलर पनि हुन्छ होइन, त्यो कलर मिक्स गर्दै गर्दै निकालेर हामी यता फ्युजन गराउँछौँ कि तपाईँको मेरो सोचमा चाहिँ अहिले चाहिँ, किन त्यो गऱ्यो भने तपाईँको उहाँहरूको सामान ल्याइसक्नु भएको छ होइन।
हो। ठिक छ, त्यो राम्रो।
अनि त्यसले गर्दा अनि यहाँ चाहिँ ड्रेनको एउटा हामीले डिस्टर्बेन्स चाहिँ यताबाट अहिले त पानी आउँदैन, टनल बन्छ त भन्दै हुनुहुन्छ, तर पनि होइन तपाईँ केही मात्रामा पानी आयो भने यताबाट आउने पानीलाई चाहिँ हामीले एकदम यता एकदम मिनिमम आउने गरी गर्नुपर्ने हुन्छ, किनभने लास्ट यो पालिको बर्खामा त्यहाँभित्र पानी पसेर त्यहाँ होइन ड्रेनको असर पारेको थियो।
जानै दिनु भएन।
त्यो कन्सेप्टमा चाहिँ बस्यो भने ऊ हुन्छ होला। तर अब हाम्रो थ्रीडी निक्लिनै बाँकी छ, हाम्रो सर्वेसँग त्यो उ गरेर हामी डिपिआर निकाल्दैछौँ कि।
ठिक रहेछ
अनि म डिपिआर निकाल्दाखेरि चाहिँ यो तपाईँहरूको गार्डन अलिकति सेक्सनको
भयो नानी?
हजुर
हालेर त्यो फ्युजन देखाउँछु कि यहाँ तपाईँको।
हुन्छ हुन्छ।
त्यो गऱ्यो भने चाहिँ तपाईँको एकदम नेचुरल प्लस एकदम ब्युटिफुल हुन्छ कि जस्तो लाग्छ मलाई, मेरो सोचमा चाहिँ त्यो चाहिँ।
हो।
हुन्छ, त्यसै गरौँ न त।
होइन, ठिक छ, ठिक छ, किनभने यो अब लेट
अब
लास्टमा गर्नु पऱ्यो तपाईँको।
पनि भयो है, त्यो ठिकै छ।
होइन,
अनि फेरि अर्को कुरा चाहिँ अब कन्सटेन्ट केमा भयो भने यसले पनि म्याच गर्नु पऱ्यो तपाईँको, त्यो पनि हामीले
हो, गोपाल सरहरूले ठिकै कुरा त्यो एउटा।
त्यो पनि म्याच पनि गर्नु पऱ्यो। गर्दाखेरि ठिकै छ, तर हाम्रो चाहिँ एउटा ओभरअल थिङ्किङ मेरो चाहिँ प्लान होइन, किन समग्रमा गर्ने कुरो हो यो आखिरी होइन,
होइन, ठिकै छ त, राम्रै कुरा हो त्यो पनि।
हो त, हो नि, स्पेसल हो।
जसले बनाए पनि ओभरअल त्यो त श्रम संस्कृति पार्क हो नि त होइन।
हो।
गर्दाखेरि चाहिँ त्यो विचारले मैले त्यो कुरा राख्नु खोजेको हो र ठिकै छ, हामी अलिकति लेट भयो।
धेरै पो लेट भयो
अब यसलाई अलिकति लेटै गरेर हामी लाउँछौँ, अलिक दिन पर्खेर।
होइन, ठिकै छ।
तपाईँहरूको यो मेन ढलान दुई
सामान झरेको
सकियोस् न।
स्टेप रहेछ है,
तपाईँहरूको अब रुटिनमा चाहिँ होइन, हाम्रो अब अहिले सुरु भएको ढलान चाहिँ बेस ढलान हो कि, त्यसपछि माथिको ढलान बाँकी छ।
आज भोलि होला। ए
अनि त्यसपछि चाहिँ तपाईँको ट्र्याक्टरहरू लाइट वेट ट्र्याक्टर कुद्छ होइन, त्यो तर यो चाहिँ धेरै बस्नु पाइसकेपछि टेन्सन हुन्न होइन,
त्यो त थाम्छ त्यसले।
अँ अँ अँ
त्यसले गर्दा हो। अनि पछि फेरि माथिको प्लान बन्दा कुद्छ, तर त्यतिखेर त्यो सेट
बसिहाल्छ,
अँ, सेट
भइसकेपछि चाहिँ
तल
भइसकेको हुन्छ नि त।
त्यो चाहिँ टेन्सन चाहिँ हुँदैन।
जस्तै बसिहाल्छ।
त्यो चाहिँ हो तपाईँको। त्यो अब हाम्रो सेड्युल चाहिँ हजुरलाई अब दिइहाल्नु अलिकति अप्ठ्यारो हुन्छ, किनभने हाम्रो यो तपाईँको मुनिको ढलान चाहिँ अहिले सेक्सन बाई सेक्सन गर्छ, बिस्तारै गर्छौँ कि एकै दिनमा सघाउँदिनँ।
ए
अनि माथिको ढलान चाहिँ एकै दिनमा सघाउँछ, त्यसपछि चाहिँ हाम्रो पनि त्यहाँ लाइट वेट हुन्छ। भन्दा पनि फेरि हाम्रो फेरि अर्को सानो सानो बनिँदैछ नि त होइन।
माथि थपिँदै जान्छ नि त। त्यसो भए यसलाई
अनि यहाँबाट तपाईँको भएभरको सिमेन्ट कङ्क्रिट, अब यो भरि कङ्क्रिटको बनाउने हो भने चाहिँ तपाईँ ह्याप्पी जान्छ।
लाउँदा त यहाँ त निकै
ढुङ्गाहरू अझै यो छेउछेउको तपाईँको ढुङ्गाको रेलिङ जान्छ होइन, त्यो ढुङ्गाको रेलिङमा ढुङ्गाहरू ह्याप्पी लोड जान्छ। अनि त्यसले गर्दा त्यो स्टिल ऊ छ। यदि तपाईँहरूले अब त्यो बिचमा गरिहाल्नुभयो भने पनि हामी प्रिकसनको लागि चाहिँ यो जुन तपाईँहरूको एन्ड हुन्छ नि, यो अन्तिम भागमा चाहिँ कङ्क्रिटसँगै गर्नुपर्ने हुन्छ क्या तपाईँहरूले त्यो लास्टको भागमा चाहिँ, किन त्यहाँ चाहिँ बिक्री बिक्री निस्किन्छ। अनि बरु हाम्रो पछि यहाँ काम सुरु गर्दा चाहिँ तपाईँहरूले त्यहाँ छोडिदिएको स्ल्याबलाई चाहिँ म त्यसलाई फ्युजन गर्दै ल्याउँछु कि यता फ्युजन गर्दै डिजाइनमा ब्लेन्ड गरिदिन्छु।
ठाउँमै जोडेर
त्यो चाहिँ एकदम राम्रो पनि देख्छ मान्छेलाई, रमाइलो पनि
अँ
त्यसो गरौँ न त।
हुन्छ नि त।
हाम्रो के भने अब त्यो हाम्रो यो मिस्त्री हेल्परहरू पनि बिचराहरू अब टाढा टाढा आउँछ, उहाँहरूले पनि काम फेरि कन्टिन्यू होस् भनेर पनि हामीले चाहिँ सुरु गरेको।
हजुर, उहाँ धेरै टाढो हो।
अनि उनीहरूलाई अब तत्कालै अब हामी काम आज सक्यौँ भोलि जा भनिहाल्नु पनि मिलेन, अब यति गर्छु ल तिमीहरूको अन्त व्यवस्था गर है अनि भन्ने टाइम पनि उनीहरूलाई दिनु पऱ्यो नि गरिखाने।
एक्ज्याक्टली, ठिक हो, ठिक हो।
त्यसले गर्दाखेरि यो चाहिँ अब तयार गर्दै जाउँ अनि सक्दाखेरि कम्प्लिट सकिँदै जान्छ, फेरि पछि यतिको लागि आइरहनु अप्ठ्यारो नि त भनेर गरेको। अब यो तपाईँहरूको तल गर्दै गर्छ अनि केही दिन पर्खेर अनि हामी सुरु गर्छौँ। मेन यहाँको धेरै सामान झर्छ नि त अहिले त।
म तपाईँलाई पर्सनली हामी अपडेट पनि गरिरहेको छौँ।
अँ अँ, त्यसो गरौँ न।
हो त्यसरी गरौँ न त,
त्यसपछि अनि हामी पनि यहाँ प्रिपेयर हुनुपर्छ। फेरि एक दुईजनाले हुँदैन, चार पाँचजना लाएर भयो भने छिटै सक्नुपर्ने हुन्छ क्या।
त्यस्तो छ, त्यो गरौँ ल।
हुन्छ। अनि रोजन सर, यो यता नि चौतारी कतिसम्म आउने स्ट्रक्चर फेरि थप यहाँ
होइन यो रुखको उसम्म मात्रै
त्यो चाहिँ
यो रुखसम्म
बचाएर
हाम्रो रामजीले लिड गर्दै हुनुहुन्छ।
यताको एउटा अब ड्रेन चाहिँ एउटा चाहिँ यहाँबाट चाहिँ उता नजाने पानी नै बनाउनु पर्छ र एउटा चाहिँ यता साट्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो
यहाँनिर राख्नै पर्छ
यता
बिचमा यो सेक्सनको
त्यो।
माथिबाट ठुलो जति पानी आउँछ
गर्नै पर्छ होइन।
होइन यताबाट आउँछ।
होइन होइन, योबाट एउटा, योबाट चाहिँ मेन, योबाट त सानो होइन,
हो त्यो चाहिँ यता
तपाईँको स्टप एरिया
योबाट चाहिँ ठुलो चाहिन्छ।
यो चाहिँ हाम्रो खतरै हुन्छ ड्रेन।
योबाट यहाँको पानी पनि यता नजाओस् न तल, थपी नै हुनु भएन क्या, जस्तै यहाँदेखि मात्रै जाओस् क्या तल चाहिँ,
मेन चाहिँ जानु दिनु भएन।
त्यहाँ परेको मात्रै जाने भनेर
किन तल फेरि ठुलो भएर ड्रेन यता कटाउने कि उता कटाउने थाहा नै छैन।
यतैपट्टि सानो स्ल्याब मात्रै राखिदिने कि ड्रेनलाई
यहाँबाट जति पानी हाम्रो रन अफ हुन्छ, परेको पानी रन अफ हुने नै तल उ त्यो बाइक भएकोमा आँटोस् न, त्यसले गर्दा चाहिँ एकदम राम्रो हुन्छ।
त्यो मात्रै, त्यति मात्रै सानो
यहाँबाट थपिएको पानी यति हुन्छ नि त, तर यहीँको मात्रै यतै बग्यो भने चाहिँ एकदम राम्रो हुन्छ क्या।
यहाँबाट
यो त बलेर खौला पानी।
त्यसो भने मैले कुरो बुझेँ,
कन्ठमा
यो कुरो चाहिँ पहिले नै मिस्टेक
त्यसले गर्दा
यहाँ चाहिँ
भइसकेको रहेछ।
यहाँ राम सरलाई चाहिँ ड्रेनको लागि चाहिँ त्यो तपाईँहरूको यो सेक्सन र
कस्तो खालको चौतारी हो?
रामजीले लिड गर्छ, मैले चाहिँ
यति यो सेक्सनबाट अब थपिनेमा चाहिँ यो उता गेटको छेउछेउबाट कुदायो भने एकदम राम्रो हुन्छ।
बाटो
त्यसो गर्दा ठिक होला कि भन्ने। ठुलो चाहिँदैन यहाँ त, कजवाई जस्तो सानो बनाउँदा हुन्छ, परेको बेला स्लोप ग्राउन्ड भए पनि भइहाल्छ,
बाटोले त असर नपार्ला, तर त्यो ड्रेन यो यता
यहाँनिर हाम्रो चाहिँ यहाँनिर बनाउनु।
राम्रो हुन्छ।
अलिकति काम
नम्बर टिप्यो?
होइन, उहाँले टिप्नुभयो।
ए
हामीले यहाँ छलफल पनि सक्यो होइन, यो काम कसरी गर्ने होइन भन्ने कुरामा।
हुन्छ। त्यो तपाईँहरू त आउने त बस्नु यहाँ हाम्रो।
दर्शक महानुभावहरू, अहिलेसम्म हामीले तपाईँहरूलाई यो गोर्खा चौतारी कामका फाउन्डर्सहरू र मामाजीहरू हुनुहुन्छ, उहाँहरूले काम गरिरहनु भएको छ भने यता तल्लो पार्क म तपाईँहरूलाई देखाइरहेको छु। रोजन राई को मातहतमा यो कामहरू भइरहेको छ। यी कामहरू भइरहँदाखेरि यो बिचको ग्यापको बाटो, जुन यो बाटो तपाईँको हामी देखाइरहेका छौँ, यो र यताको बाटोमा चाहिँ के गर्ने भन्ने विषयमा छलफल भएको थियो र छलफल भइसके पछाडि अहिले निष्कर्षमा आइपुग्नु भएको छ। र यो माथिल्लोपट्टिको बाटो, विशेष गरेर माथिल्लोपट्टिको बाटोलाई चाहिँ उनीहरूले चाहिँ ग्राभल गर्ने अथवा यो तल्लो बाटोमा चाहिँ इन्टरलक नै लाउने भन्ने खालको चाहिँ जानकारी गराउनु भयो। र तपाईँहरूले पनि यो छलफल अहिलेसम्म हेरिदिनु भएकोमा विशेष म धन्यवाद दिन चाहन्छु र मेरो झारेपानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यहाँहरूमा बिदा चाहन्छु। हवस् त, धन्यवाद।